अखण्ड भारतको जवाफमा नेपालले ग्रेटर नेपाल सार्वजनिक गरेको छ। एकदम खुसी लागेको छ हामीलाई। नेपालमा बालेन दाई जस्तो नेताहरू धेरै हुनुपर्छ। बालेन दाईको कारणले इन्डिया पुरा हल्लिएको छ। ग्रेटर नेपाल आफ्नो अफिसमा राखेको कारणले उहाँले एकदम राम्रो काम गर्नुभएको छ। अझ पनि ग्रेटर नेपाललाई सहयोग गर्न सम्पूर्ण नेताहरूले सहयोग गर्नुपर्छ। अब आउने चुनावमा प्रधानमन्त्रीमा हामीले बालेन शाहजीलाई देख्न पाऊँ। इन्डियाले चाहिँ त्यो नक्सा अखण्ड भारत भनेर उसले आफ्नो सांसद भवनमा राखेको छ। यो चाहिँ एकदम लाजमर्दो कुरा हो र यस्तो काम गरेको छ कि इन्डियाले सबै नेपालीहरूको मनमा अहिले मोदीलाई काट्ने मार्नेसम्मको रिस उठेको छ। त्यही कारण नेपालको हरेक भूभागहरू जति पनि छ सब फिर्ता ल्याउनुपर्छ र ग्रेटर नेपाल चाहिँ नेपालले फिर्ता ल्याउनुपर्छ। तर ग्रेटर नेपाल भनेको चाहिँ पहिला हाम्रै थियो, तर इन्डियाले कब्जा गरेको हुनाले यो ग्रेटर नेपाल हामीले पाउन सकिरहेका छैनौँ। तर यो ग्रेटर नेपाल सम्पूर्ण नेपालीहरूले मिलेर काम गर्यो भने ग्रेटर नेपाल हामीले अवश्य ल्याउन सक्छौँ। यसको लागि एकदम कडा कारबाहीका साथ अगाडि बढ्नुपर्छ। हाम्रा देशका प्रधानमन्त्री पनि एकदम खतरनाक छन् है। प्रधानमन्त्रीले चाहिँ इन्डियालाई बङ्गलादेश जानको लागि बाटो दियो अनि लिपिया र कालापानी चाहिँ आफ्नो उसमा गाम्न खोजेको लागि सहयोग गर भनिएको छ। तर यो यस्ता नेताहरूको कारणले हाम्रो अहिले धेरै बेइज्जत भएको छ। पहिला हामीले कसैको गुलाम थिएनौँ, तर अहिले चाहिँ गुलामी गरिरहेका छौँ। किनभने अहिलेको नेताहरू एकदम नराम्रो हुनुहुन्छ, राम्रो मान्छे कोही छैन। तर राम्रो मान्छे भनेर उदाएका नयाँ नयाँ पार्टी र नयाँ युवाहरूलाई देखेर एकदम खुसी लाग्छ। तर युवाहरू चाहिँ अलि जोसमा र होसमा हुँदैनन्, त्यही भएर होस पुर्याएर काम गर्नुपर्छ। युवा हो, युवाले चाहिँ सबै काम गर्न सक्नुपर्छ। र इन्डियाले यो जुन भूभाग ओगटेको छ त्यो भाग चाहिँ नेपालले फिर्ता ल्याउनुपर्छ। ग्रेटर नेपाल चाहिँ नेपालको हो, नेपाल बाहेक कसैले लिन सक्दैन। यो चाहिँ अन्तर्राष्ट्रिय मामिलामा चाहिँ उहाँले दर्ता गर्नुपर्छ। नेपाल सरकारले अफिसियल रूपमा भन्यो भने चाहिँ नेपाल सरकारले अहिलेसम्म ग्रेटर नेपालको लागि सपोर्ट गरेको छैन, किनभने इन्डियाको झोले हुन्। त्यही भएर इन्डियाको कुकुरहरू जस्तै उनीहरू नेपाललाई बेच्न चाहन्छन्। त्यही भएर उहाँ यहाँ कुकुरहरू इन्डिया गएर यस्तो काम गर्छन्। अब हामी नेपाली सम्पूर्णले एकसाथ जुट हुनुपर्छ र जसरी हामीले राजालाई हटाएका छौँ त्यस्तै कारणले फेरि पनि आन्दोलन गर्नुपर्छ, देशमा आएर उत्रिनुपर्छ। सबै हरेक ठाउँबाट हरेक जुनसुकै मान्छे पनि नेपालको लागि लड्न चाहिँ तयार हुनुपर्छ। त्यसपछि पक्का चाहिँ हामीले ग्रेटर नेपाल पाउँछौँ। हाम्रो भूभाग हामीले कहिले पनि छोड्ने छैनौँ। हाम्रो आउने सन्तानहरूलाई पनि थाहा होस् कि हाम्रो नेपालका यो जुन अहिलेको पुस्ता गएको छ त्यो पुस्ताले यस्तो राम्रो काम गरेको छ भनेर सबैलाई एकदम प्रेरणा मिल्नेछ। Thank you श्रोता मित्रहरू, अब आउने नयाँ भिडियो हामी लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ पनि तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु पर्नेछ र अवश्य चाहिँ हाम्रो यो भिडियोलाई सपोर्ट गरेर सेयर, लाइक, सेयर गरिदिनु होला। Thank you.